पछाडि बसेर
जानु नि अब गोरेटो बाटो चिन्दैनौ होला, रोडै रोड जानु।
गोरेटोहरू पनि छ नाना,
छ त।
हामीलाई रिक्वेस्ट गरेर यही बाटो परेछ नि।
झन्डै मिस्टेक भइगएको नि
पानी परेर झन् हाइक गर्नु मजा भयो, गल्लिन पनि, पानी परेर के भन्छ गर्मी पनि भएन।
अब मैले व्यक्त नगरेको मात्रै हो क्या।
हो। म नि त साथीहरू, आज हामी फोहोर टिप्नु जाँदैछौँ कि कता हो?
रेनकोट हौ।
ओ यार फोहोर टिप्नु जस्तो छ त होइन सबिता?
लाइक this
ल ल साथीहरू, अहिले चाहिँ हामी सिर्जनाले ह्यान्डओभर गर्दैछ।
एउटा दिनुहोस् त।
Thank you so much हजुरलाई। आज चाहिँ हामी कता जाँदैछौँ ल भन्नुहोस् त प्लिज। ओ भगवान्हरू, कता जाने भन्नु त, कसले भन्छ हौ?
गो ग्ल्याम्पिङ।
पढाउने छ भने कसको राम्रो छ ल सबिताले।
एउटा त
यहाँ
मलाई त थाहा छैन, म त एकदम
नयाँ
अनभिज्ञ कि के भन्छ नेपालीमा, हो त्यही छु म।
हो। हामी चाहिँ आज चाहिँ यता उकालोमा के अरे त्यो एकै ठाउँमा पाउने के अरे गो ग्ल्याम्पिङ भन्ने चिज जाँदैछौँ है। अनि हामी चाहिँ ठ्याक्क यो सुमनटार वडा नम्बर 4 को वडाध्यक्षको घर अगाडि नै छौँ हामी। अब यहाँदेखि चाहिँ उकालो ढुङ्गे कला पार्क हुँदै जानेछौँ अनि हामी तपाईँहरूलाई चाहिँ चिज देखाउनेछौँ है त।
नेता मान्छे।
ल जाउँ होइन त कमरेडहरू, ल जाउँ भन्नुपर्ने भयो।
हस् हुन्छ।
अब यहाँनिर हाम्रो यो पसलबाट लिएर यो चाहिँ यो ठ्याक्क सुमनटारको यहाँ भित्रबाट, अनि यहाँको भाइहरूले चाहिँ हाम्रो च्यानलहरू सब्सक्राइब पनि गरिदिनु भएको छ, खुसी लाग्यो ठ्याक्कै।
पानी दिनुहोस् न ल।
अहिले डाक्टरनीले भन्दाखेरि पो मलाई पनि याद आयो क्या, खास चाहिँ हाम्रो पानी सेम्टिसक्यो तर पनि चाहिन्छ भनेर चाहिँ हामी लिएर जान्छौँ भयो नि त भाइ।
यस हजुर हजुर, एकदमसँगले अब उकालो सर्ने हो होइन, टक्कसँग।
हो यो मेरो सोधनजी चाहिँ लामो समयपछि हाम्रो युट्युब भिडियोमा आइरहेको छ।
त छेक्दो रहेछ नि त अगाडि त म छेक्छु।
उहाँलाई चाहिँ न्यानो स्वागत गर्दैछौँ हामी चिसो पानीमा न्यानो के भन्छ प्लास्टिकले है त। अब जाउँ हामी उकालो यता माथि। साथीहरू कि अहिले चाहिँ म यो प्लास्टिकभित्र आएर भिडियो गर्दैछु कि पानी हल्का हल्का परेर भिडियो राम्रो देखेको छैन होला, तपाईँहरूलाई राम्रो मानेर हेरिदिनु पर्ने हुन्छ। अहिले चाहिँ हामी ठ्याक्क यो देख्दै हुनुहुन्छ नि ढुङ्गे कला पार्क छेउतिर पुगिसक्यौँ। यहाँदेखि चाहिँ हामी उकालो जान्छौँ है यति माथितिर। साथीहरू पानी पर्दैछ, हामी पानीमा जाँदैछौँ। यो राम्रो रहेछ चिज, पानी परे पनि भिडियो चाहिँ कैद हुने, प्लास्टिक सेतो लगाउनु पर्छ। ल यसरी जाँदैछ है, यसरी ओढेर लगायत हाम्रा साथीहरू यसरी हिँड्दै हुनुहुन्छ, एकदम मजा लाग्दैछ है त। यी साथीहरू गो ग्ल्याम्पिङ भन्ने चिज चाहिँ यहाँ लेखिरहेछ। के भन्ने साथीहरू,
पानी पऱ्यो, पिटक भयो,
बिजोग भयो है, तर यात्रा रमाइलो छ नि त।
रमाइलो भइरहेको।
हो ल यहाँबाट चाहिँ उकालो निस्किन्छौँ होला हामी सायद है त।
गो ग्ल्याम्पिङ
ल यता मात्र होला बाटो चाहिँ जस्तो लाग्छ है त।
तर यहाँबाट उँभो लाग्ने रहेछ है, गो ग्ल्याम्पिङ। अनि त्यसै hiking route to go glamping लेखेको छ। अनि यहाँबाट उँभो रहेछ, तर पानी परेर जानु मन छैन होइन, यस्तो झरीमा यस्तो जङ्गलको बाटो पानी परिरहेको छ, उता यत्रो उयो भइरहेको रहेछ खोला।
तर यता मात्र हो कि होइन नि नानी?
अनि हो मैले हो जस्तो लाग्यो, भिडियोमा यतै देखाएको थियो।
ल हामी चाहिँ let's go गरौँ।
ल भाउजू यता हेर्नुहोस् न, कस्तो फिल भइरहेछ?
दामी।
कस्तो भइरहेछ तँलाई?
मजा।
ल कता जानु हो, अरू त देखिँदैन।
पछाडि हुनुहुन्छ।
ए त कस्तो लागिरहेछ पानीमा?
मस्त, एकदम मस्त छ।
जोसनलाई देखेन, बोल्नै हुन्न, हात पनि देखेन, खै फेरि गर्नु न। ल अब हामी यतै लाग्छौँ। यहाँ चाहिँ पुल छ अनि दुईजना आउँदै हुनुहुन्छ, सबिता र शक्तिजी। डर लागेन पुलमा?
कस्तो छ चाहिँ पछाडि बसेर मजाको पुल गरेर आउँदैछौँ।
यो के हो?
यो के हो त? उयो हो नि, के अरे पुल राम्रो छ।
राम्रो छ नि त पुल। बारी हेर्न बारी कति
शक्तिजीले यताबाट भन्दै हुनुहुन्थ्यो, अनि यता आएको त खुलेछ पो रहेछ बाटो चाहिँ, खासमा यता रहेछ। अनि जङ्गल जङ्गल हिँडेर बाटोतिर जाँदैछु।
यता चाहिँ रुट सजिलो होस् भनेर यतापट्टि देखाएको रहेछ। साथीहरू चाहिँ यता निस्किँदैछन्। तल सानो कुलेसो थियो, आउँदै हुनुहुन्छ आफन्तहरू। यतापट्टि अरे हौ बाटो त यता देखेर छ होइन त। भनौँ त कस्तो हुँदैछ अहिलेसम्मको यात्राहरू चाहिँ?
रमाइलो भइरहेको छ, गलेको छुइनँ मेन कुरा त नि।
हो, गर्मी पनि भएको छैन नि त है।
हजुर
हाम्रो क्रसलाई कस्तो हुँदैछ?
रमाइलो
रमाइलो है, धेरै पछि भेटेको नि त हामी। हजुरहरूलाई राम्रो हुँदैछ?
कम्ती देख्न मन
लु ठिक छ। मलाई म नि त नि त्यस्तो हो। ल अब चाहिँ हामी यता जान्छौँ। ओहो, सोधनजीको पो राम्रो आइडिया लाग्यो त। श्रीपेच लगाएर आएछ, राजा राजा भन्दैछ यो पो राजा बनाइरहेछ। ल यता पढ्तिर अगाडि। डियर साथीहरू कि अहिले यहाँनिर हामी चाहिँ यो पत्रङबारीमा एकछिन बस्यौँ। यहाँ धानै धानको खेत छ है। अनि अब चाहिँ यहाँनिर हामी तस्बिर खिच्न जाँदैछौँ। यो पुल रहेछ यहाँनिर झुलुङ्गे पुलमा चाहिँ तस्बिर गर्न जान्छौँ है त।
ओए शक्ति, यो कहाँ हो यो ठाउँ चाहिँ?
देवी गाउँ हौ यार। अनि हामी कति पनि त हिँडेको छैनौँ अनि। ल अब यहाँ तस्बिर कैद गर्दैछौँ है त हामी एकछिन। अनि यता माथिपट्टि हो हाम्रो बाटो चाहिँ, यता माथि जान्छौँ है त। ल यहाँ तस्बिर कैद गर्ने।
डिरेक्टरले त हुन्छ नि खतरा
जे पाए त्यही गर न, अनि राम्रो आउँछ क्या।
जानु नि अब गोरेटो बाटो चिन्दैनौ होला, रोडै रोड जानु
गोरेटोहरू पनि छ नाना?
छ तर अब चिन्दैनौ होला।
ए हजुर, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ यहाँ अहिले ठ्याक्कै?
केही न केही यहाँ पानी हेर्नु होइन, खोला हेर्नु।
पानी लाउन आउनुभएको धानमा? ए ए रमाइलो हुन्छ नि है बारीमा। हजुर, तपाईँको चाहिँ यतै हो कि पारीपट्टि?
ठुलो बाढी आउँदा घर यता पारिपट्टि हो।
ए कुलुङ राई भन्नुभयो नि।
हजुर
ल नाना धन्यवाद है त हजुरलाई, बाटो देखाइदिनु भयो, thank you so much है त।
ए हुन्छ, ल ल प्लास्टिक गर्नु भयो
हस् हुन्छ। ओहो माफ गर्नुहोस् है नाना।
भरे फेरि काम दिन्छ पानी पर्दा त।
हजुर हजुर, यतै आऊ, तपाईँ पनि जानुहुने? ल आउनुहोस्, जाउँ सँगसँगै। ल उहाँ नानाले चाहिँ हामीलाई बाटो देखाइदिनु भयो। हामी त झन्डै मास्टर पनि निस्किगएको त नि।
ए होइन यो उता अब गोरेटो बाटो चिन्दैनौ न, रोडै रोड जानु यो परबाट
हजुर हुन्छ नाना, हुन्छ। नानाले भन्नुभयो।
रोडै रोड ठ्याक्कै माथि पुग्छ।
हजुर, कति जति लाग्छ अब?
त्यही हजुर 10 मिनट त बढी लाग्छ होला हौ, 4-5 घुम्ती।
10 मिनट? ए हुन्छ नाना,
उता जङ्गलको थुम्की हेरेर जानु नि।
ए हुन्छ हुन्छ हस् हुन्छ, धन्यवाद है नाना।
आक्काजीको
हुन्छ। यहाँ तल पनि घर रहेछ एउटा पुल मुनि। पुल चाहिँ फरक है सोधनजी, पुल चाहिँ फरक है।
हजुर यतिको चाहिँ बङ्सी लगाएको चाहिँ हाम्रो बनाउनु थियो क्या, टक्क
हो, अनि चाहिँ गाडी टेम्पोहरू हुरुहरू है।
अटोहरू वारिपारि हुन्छ नि त।
हो
रोडै रोड जानु पुगिहाल्छ।
हुन्छ हुन्छ नाना, हस्। उहाँ नाना एकदम ज्ञानी लाग्यो हामीलाई है, फोटोसोटो खिच्नु भन्नुभयो इत्यादि इत्यादि। अनि हामी चाहिँ उकालो जाँदैछौँ अब। यता छ साथीहरू। अनि बाढी हेर्नु न कति ठुलो ठुलो आयो क्या, छक्कै पर्ने गरी बाढीहरू आएको। पुलमा डर लाग्दैन तिमीहरूलाई? डर लाग्दैन भानिसलाई? लाग्दैन है। यो पुल तिमीहरूलाई अरूभन्दा फरक लाग्यो कि लागेन?
लागेन किन?
यस्तो फरक लागेन?
ए अब म त डिफ्रेन्ट टाइपको होला भनेर
लाग्यो कि लागेन? अरूभन्दा अलिक फरक छ नि।
अरूभन्दा के अरे
ल
यो पुल याद गरेन ठुलो छ भनेर,
हो त्यही भन्दै गरेको अहिले हामीले
अन्त अरू पुलभन्दा कतिको फरक लाग्यो भन्दा म त पुरा
अरू पुलभन्दा ठुलो।
फरक चाहिँ भनेको।
अरूसँग दाँच्नेवाला फरक होला सोचेको।
ए होइन। अनि हाम्रो डाक्टर साहब
अहिले त
के भन्नुभएको सोध्नु?
झन्डै बाटो मिस्टेक गरेको नि हामीले।
अन्त दुईचोटि हो त, अघि चाहिँ मैले खिचेको छु।
हो उहाँले भनिदिनु भयो नानाले,
धन्न फोटो खिच्न भनेर रिक्वेस्ट गरेर यही बाटो परेछ नि।
त्यही त
झन्डै मिस्टेक भइगएको नि।
हजुर
ल साथीहरू, अब हामी यो पुल पनि रेला गर्दा गर्दै कटिसक्यौँ। अब यहाँदेखि चाहिँ उकालो जानुपर्छ अरे। 3 घुम्ती मात्रै छ अरे।
ए अब नजिकै हो नि त, हजुर गलेकै हो, गलेकै छुइनँ म आज त, पानी परेर नि।
सडकै सडक जाँदा 3 घन्टी भन्दै थियो त्यो नानाले। हजुर, पानीले पनि अलिक हेल्प गर्यो नि त हामीलाई होइन।
यहाँ रक्सी पाउँछ होला, ए त्यो कोदोको तोङ्बा पाउँछ होला।
खाएर जाने हो, हाम्रो डाक्टरलाई चाहिँ खुवाउनु पर्छ होला।
ए मेरो आज म त खाएर यो मेरो मुख त हल्लाउनु पनि भएको छैन।
के खाएर अरे?
भात आज 2 हप्तामा, 2 हप्तामा
के भनेको? भात?
भात
भात क्या, 2 हप्तामा भात।
ए कस्तो राम्रो, भात त खानु पर्यो। ल साथीहरू, अब चाहिँ हामी यो पहाडी कटिङ है त। अब चाहिँ हामी एकैचोटि उकालोमा भेट्छौँ होला, नजिकै छ भन्ने खालको खबर आयो।
ल हामी चाहिँ फाइनली गो ग्याम्पलिङमा आइपुग्यौँ होइन। अनि यो ठिकै छ होइन, कस्तो लाग्यो?
हो राम्रो,
जस मजा छ हाइकिङको लागि, हिँड्नु मजा, बाटो पनि एकदम राम्रै छ।
हिँड्नु मजा। अब भित्र चाहिँ कस्तो छ भन्ने चिज चाहिँ माथि गएर थाहा हुन्छ होला।
भित्र चाहिँ माथि गएर थाहा हुन्छ। यहाँ ठक्क आइपुग्यौँ। भाउजू कस्तो लाग्यो? सक्यो। जुसन तपाईँलाई कस्तो लाग्यो?
पेट फुल्लिसक्यो।
चिसो भएर क्या, पानी परेर क्या।
ल म चाहिँ let's go गर्दैछु है त।
फरिस्ता
ल गुड दिदी एकदम।
ल
ल आइएम के भन्छ इन के छिर्दैछु ल के भन्छ इन्टरिङ there
entering हुन्छ, मिल्छ।
मिल्यो।
I'm going पनि हुन्छ, इन्टरिङ ए इङ्ग्लिसमा जे जे वर्ड युज गरे नि भयो।
ल राई भाषामा भन्छ गा चाहिँ हेर्नु त वाङ्गाङ है त।
I'm climbing this stairs भन्नु न।
आयो शक्ति
यहाँको चिजको बारेमा चाहिँ हामीलाई त्यति धेरै ज्ञान भएन, त्यही भएर सिर्जना र शुभेच्छाजी चाहिँ उता परतिर गइरहेको छ केही चिजहरू बुझ्नुको लागि। अहिले चाहिँ हामी यहाँनिर टक्क विश्राम गरिरहेछौँ यो छाडी मुनि है त। ल यहाँ पर चाहिँ जानुभएको छ उहाँहरू चाहिँ, अब केही जानकारी दिएर आउनुहुन्छ होला।
साह्रै भाग्यमानी हामी भाउजू। बन्द छ त आज के अरे जनै पूर्णिमा, आज क्वाटी पनि अनि रक्षाबन्धन पनि भएर होला क्या। अनि त्यहाँ स्टेहरू रहेछ, यहाँ चिनेको दाईहरू पनि आउनुभएको रहेछ, उहाँहरू नि फर्किनु भयो बिचराहरू। के लेखाएको छ भाउजू?
यहाँ नो वाइफाई भनेको के हो?
ए नो वाइफाई कनेक्सन रहेछ क्या। ठिकै हो नि भाउजू, वाइफाई भयो भने आफू आफू भुलिन्छ नि त फोनमा, अनि गफ गर्ने साथी भयो जस्तो त हुँदैन। यहाँ चाहिँ देखेको थिएँ क्या, काउन्टर जस्तो सट्टै खोलेको भिडियोमा।
के भयो अरे,
आज त बन्द रहेछ, अनलकी हामी।
किन चाहिँ के भएर चाहिँ बन्द भएको अरे?
आज रक्षाबन्धन पनि अनि स्टेको लागि चाहिँ सायद ओपन गर्छ होला नि, 6 बजेदेखि रहेछ स्टेको चाहिँ, अनि हामी आउनेको लागि त छैन रहेछ नि।
ओहो नराम्रो भयो त नि। अरू बेला चाहिँ कस्तो हुन्थ्यो अरे? कि मान्छे नै थिएन त्यहाँ?
अरू बेला मान्छे कोही छैन, त्यहाँ एकजना चिनेको दाइ पो हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ त्यो यहाँको ओनरलाई चिन्नुहुँदो रहेछ क्या।
ए अँ यो अहिले झरी जाँदा है?
हजुर, अनि उहाँले पो भन्नुभयो आज त खुल्दैन होला, त्यो भएर पनि नभए 6 बेलुकातिर यहीँ हो अरे क्या घर चाहिँ ओनरको पनि होइन,
ए अँ
त्यो घर
त्यो घर अरे।
ए मुनि खबर त त्यस्तो भएछ है।
हजुर
यो दुःखद भन्ने कि के भन्ने, तर हिँड्नु मजा भयो नि त।
ठिकै छ त, हिँड्यौँ होइन। अब त्यही यहाँ आएर हामी बस्ने सोचाइले राखेनौँ, खाजा खाने भनेको थियौँ, यहाँ गएन, तर भएन, ठिकै छ।
हो हो
तलतिर पनि छ रहेछ दोकान, त्यता खानु
खाजा त बजारमा कति छ कति है, तर हिँड्नु चाहिँ हाम्रो मुख्य उद्देश्य त हिँड्नै जस्तै नै हो नि त।
मजा भयो। हाइक नै गर्ने भनेको नि त नि, त्यो त अब हामी आइहाल्यौँ, बस्न पाइहाल्यौँ।
हो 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 ल अब हामी एकछिन पछाडि झर्नुको।
हजुर
ओके
जुत्ता खोलेको
ए यो त झन् मलाई त यो खोल्नै मन लाग्दैन भिडियोमा फोटो खोलेको, तर के यत्तिकै खुट्टा खोलेको चाहिँ अर्को।
सुनिहाल्नुभयो, आज जनै पूर्णिमा भएर चाहिँ यो चाहिँ बन्द रहेछ अरे, त्यही भएर चाहिँ अब हामी एकछिन बस्छौँ अनि अब चाहिँ ओह्रालो झर्दैछौँ अरे भनेर भन्नुभयो उहाँ हजुरहरूले। अब चाहिँ हामी एकछिन विश्राम गरौँ है त।
उयो चाहिँ प्लास्टिकमा त्यहाँ के हो?
यहाँ चाहिँ गफ गफ हुँदैछ। अनि यहाँनिर एउटा छेम्मा भन्छ कि हाम्रो भाषामा चाहिँ छेम्बा बनाइरहेछ है। अनि यस्तो राम्रो ठाउँ। अनि यहाँबाट चाहिँ यो चिजबाट चाहिँ यता हिँड्ने बाटो पनि राम्रो राम्रो बनाएको रहेछ। अनि यहाँबाट चाहिँ यो चाहिँ धरान देखिने ठाउँ चाहिँ यहाँबाट चाहिँ अलिक मुनि नै रहेछ है, तलतिर चाहिँ छ धरान। अब हामी निकै बेर बस्यौँ, अब हामी फर्किन्छौँ होला। आज अघि नै दर्शाइसक्यौँ यहाँको चाहिँ चिजहरू चाहिँ। आज चाहिँ के जाति भएर चाहिँ आज यो ओपनिङ होइन ओपन छैन अरे, त्यही भएर चाहिँ अब हामी एकछिन गफ गफ गर्दैछौँ अनि हामी चाहिँ फर्किन्छौँ है त। यो देखेको चाहिँ बुढा सुब्बा विजयपुर भनौँ न, यहाँ बुढा सुब्बा यतातिर, यो धरान यतातिर चारकोसे झरी यो भयो, यो बादलको घुम्टो मुनि तरडा होला। यहाँनिर मेरो आँखाले योभन्दा धेरै राम्रो देखिरहेको छु, तर आँखाले जति देखिन्छ यो चिजहरूमा त्यति राम्रो कैद गर्नु सकिँदैन। त्यही भएको हिसाबले यतिमा तपाईँहरूले चित्त बुझाउनुपर्छ। यहाँबाट परतिर देवी गाउँहरू ठाउँहरू चाहिँ यस्तो एकदम जङ्गलको बिचमा एकदम राम्रो चिज हो क्या यो। अब भौतिक संरचनाहरूले एकदम त्यो के भन्छ कुरूप बनेको बेला ठाउँहरू यहाँ यो यस्तोमा चाहिँ एकदम राम्रो नै मान्नुपर्छ है त। ल झर्दैछौँ को ए ल यहाँ चाहिँ फोटो खिच्नु हुने अरे उहाँहरू चाहिँ है त।
हामी यहाँ फोटो खिच्ने।
ल साथीहरू अहिले चाहिँ अब हामी झर्दैछौँ है त। यता मेरो मित्रहरू, दाजुभाइहरू, बानिजहरू, यता आदिसहरू भएर झर्दैछौँ है। डियर साथीहरू अब चाहिँ हामी साँच्चीकै फर्किसकेको है। अनि यहाँ चाहिँ मुख्य सडक हो, आज भन्नु पनि पाइएन। यो मुख्य सडकदेखि यता पर एउटा जाने बाटो छ, अनि ठ्याक्क यहाँ लेखेको छ यो ठाउँ जानुको लागि चाहिँ। अनि यहाँदेखि यता मास्टर गइन्छ, अनि उतै यो भिर पाखामै हो यो ठाउँ चाहिँ होइन त।
हजुर
अनि समग्रमा कस्तो लाग्यो आज भन्नु त प्लिज?
एकदम रमाइलो होइन। मेन चाहिँ पानी परेर सुरुमा चाहिँ कस्तो लागेको थियो, तर पानी परेर झन् हाइक गर्नु मजा भयो, गल्लिन पनि पानी परेर के भन्छ गर्मी पनि भएन, अनि बाटो पनि राम्रै छ।
हजुर हो
जस त्यो हाइक गर्ने बाटो पनि कसले हो यो गर्नुभएको रहेछ क्या, अलिअलि फाँडिदिनु भएको रहेछ नि, त्यो याद गर्नुभयो?
हो हो गरेको हो, मजा लाग्यो है।
त्यो भएर पनि सजिलो भयो। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अस्तिको तप्थुम्की पनि रमाइलो थियो, तर कम्पेयर गर्नु हो भने चाहिँ यहाँ नि एकदम रमाइलो छ है। सर्ट त्यही त है।
आज पानीले पनि झन् त्यो मजा थपिदियो होइन त। हो, मलाई पनि त्यही हो ठ्याक्कै। अनि हाम्रो सोधनजी कस्तो लाग्यो हजुरलाई?
ठिक छ, एकदम रमाइलो छ, ठिकै लाग्यो।
राम्रो मात्रै हो। ल बानिज खसाङ लियो आइ, राम्रो भयो है।
राम्रै भयो।
अनि यता क्रस कस्तो भयो आजको भन न थोरै?
मजा भयो, रमाइलो भयो।
मजा मात्रै। हिँडाइहरू कस्तो लाग्यो?
रमाइलो भयो नि, शीतल थियो नि त आज पानी परेर।
अनि हाम्रो 2 हप्ता पछिको भेटघाट कस्तो लाग्यो त नि?
अब मैले व्यक्त नगरेको मात्रै हो क्या।
हो मलाई नि त। ल साथी अब चाहिँ हामी फर्क्यौँ। शुभेच्छा र परिस्ता चाहिँ अलिक माथि छ, उनीहरू फोटो खिच्दै आउँदैछ, ढिलो भयो, त्यही भएर अब हामी चाहिँ फर्क्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो? हामीलाई त मजै लियौँ होइन त सिर्जना? हामीले त फुल मजै लिएको होइन त? हो, हामीले चाहिँ फुल मजा लियौँ। हो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? कम्तीमा हेरेर पनि मजा लाग्छ होला जस्तो पनि लाग्छ, तर हामी चाहिँ घुलेर ढुलेर औधे मजा लियौँ। औ चाहिँ हामी छुट्यौँ है त साथीहरू। ल thank you so much सबैजना।